बिस्मिल्लाहिर्रहमानिर्रहीम। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुह। दर्शकबिन, तपाईँ हेर्दै हुनुहुन्छ जी नेपाल 4K television. मुस्लिम समुदायको धर्म, सांस्कृतिक वेशभूषा, रीतिरिवाज तथा हिजो र आजको सामाजिक वातावरणसँग जोडिएको कार्यक्रम पैगाम मुस्लिम लिएर म प्रस्तोता मोहम्मद जियाउल हक उपस्थित भएको छु। यो कार्यक्रम विभिन्न भाषाभाषीलाई मध्यनजर गर्दै नेपाली र हिन्दीमा प्रस्तुत गर्ने कार्यक्रम हो। दर्शकबिन, मुस्लिम समुदायको अति महत्त्वपूर्ण पाँच स्तम्भमध्ये एउटा स्तम्भ भनेको हज हो। हज 12 महिनामा मक्का मदिना पुगेर अदा गर्ने र तमाम अर्कानहरू गरेर मुहर्रमुल हराममा फर्किने गरी गर्ने गरिन्छ। यो हजको व्यवस्थापन सम्बन्धी नेपाल सरकार सिंहदरबार गृह मन्त्रालय अन्तर्गत एउटा हज समिति बनाएको हुन्छ। यो सम्पूर्ण व्यवस्थापन हज समितिको नेपालदेखि लिएर साउदी अरब, साउदी अरबदेखि लिएर नेपाल फर्किनेसम्मको जम्मा व्यवस्थापन हज समितिका मातहत नै हुने भएकोले आज हामीले आफ्नो स्टुडियोमा निम्त्याएका छौँ नेपाल हज समिति सिंहदरबार काठमाडौँका अध्यक्ष इश्रामुल्ला मियालाई। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। अस्सलामु अलैकुम रहमतुल्लाहि वबरकातुह।
वालेकुम सलाम वरहमतुल्लाहि वबरकातुहू।
स्वागत छ हजुरलाई हाम्रो स्टुडियोमा।
धन्यवाद, धन्यवाद।
कहिले आइपुग्नु भयो यहाँ?
म हिजो म आइपुगेँ यहाँ र हिजो आएर एउटा हाम्रो हज सचेतना कार्यक्रम पनि भयो र राम्रो सफल पनि भयो, राम्रो पनि भयो।
ए हजुर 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 हजुर।
र नेपालबाट यो बाँके जिल्लाबाट यस साल हज जानेको अहिलेसम्मको डाटा हेर्दाखेरि 126 जना भइसकेको रहेछ।
ए
त्यो खुसीको कुरा पनि हो, पोहोर सालभन्दा अलिक बढ्दैछ।
हजुरलाई नेपालगञ्जमा स्वागत गर्दै र हजुरलाई अध्यक्ष हुनुभएकोमा मुबारकबाद पेश गर्दै हामी प्रोग्रामको अगाडि बढ्दैछौँ। हजुर, सर्वप्रथम हज समितिको अध्यक्ष हुँदाको उत्साह र अनुभव हाम्रो दर्शकहरूलाई यसो सेयर गर्नु न अलिकति।
धन्यवाद। हज समितिको अध्यक्ष बन्दाखेरि त मलाई खुसी नै लाग्छ, खुसीको कुरा हो यो त, अब यसलाई कुनै दोहोऱ्याउनु पर्दैन।
हजुर हजुर।
हज समितिको अध्यक्ष बन्दाखेरिको खुसी र त्यसमा हुने जिम्मेवारी र जिम्मेवारी एकदमै कठिनाइ हुन्छ। यसलाई जिम्मेवारीको साथ हामीले यो हज समितिको समितिमा अध्यक्ष भइसकेपछि यसलाई सफल कसरी पार्ने भने त्यसमा हाम्रो केन्द्रित ध्यान त्यही हुन्छ मेरो।
जस्तो तपाईँको पछिल्लो पल्ट पुरानो समिति जुन थियो नि हज समितिको, त्यो लगत्तै तपाईँ लगभग अन्तिम अवस्थामा तपाईँहरू आउनुभयो होइन? अब तपाईँसँग त धेरै ठुलो च्यालेन्ज थियो नि त्यो बेला, किनभने चाहिँ अब हजको अर्कान नै लगभग 10-15 दिन बाँकी थियो, त्यो बेला तपाईँको हज कमिटी आयो होइन? त्यो अब तपाईँले कतिको च्यालेन्ज महसुस गर्नुभयो, कति नर्भस त हुनु भएन, कसरी के अनुभव गर्नुभयो त्यो बेला?
खास गरी के भने यो हजको अन्तिम बेलामा मेरो एक महिना पनि टाइमिङ थिएन। हज समितिको अध्यक्ष बन्दाखेरि मलाई एकदम चुनौतीपूर्ण थियो।
हजुर हजुर हजुर
खास गरी मलाई अनुभव के थियो भने म 20-21 वर्षमा साउदी बसेको मेरो अनुभव पनि थियो र मैले ढिलो भए पनि यो यसलाई मैले निम्ट्याउँछु भन्ने मलाई मेरो दिलमा पनि लागेको थियो।
हजुर।
किनकि मलाई खास गरी यो हजको बारेमा मलाई मेरो यो कसरी दुःख हुन्छ के हुन्छ भन्ने त्यहाँको भूगोल जानेको व्यक्ति, भाषा जानेको व्यक्ति म, र त्यसले गर्दाखेरि मेरो साथी मसँग हुने टिम, मसँग 8 जना साथीहरू हुनुहुन्थ्यो मेरो हज समितिको सदस्यहरू। उहाँलाई मैले हेर्दाखेरि पढे लेखेका व्यक्ति हुनुहुन्थ्यो, अरबी जानेका, इङ्ग्लिस जानेका हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि मलाई लाग्छ कि यो हज समिति मलाई दुःख हुँदैन भन्ने सोचेको थिएँ। अल्लाह तालाले मलाई यस्तो एउटा मलाई वरदान दिनुभयो कि तैँले गर, म दिन्छु भन्ने कुरा म इमान्दारीको साथ गरेँ र मैले त्यो काम सफल पनि पारेँ।
जस्तो यो साउदी सरकारले पछिल्लो पल्ट हामीले सुन्दै आएको र नेपाल पुरा नेपालभरिका हाजीहरूको कोटा जुन दिन्छ नि उसले लगभग 1200 देखि 1500 थियो र अहिले केही घटेर आयो भनेर हो हल्ला मार्केटमा छ। समग्रमा कहीँ सोसियल मिडियातिर पनि हामीले कोटा घटेको, त्यो के कति सत्यता छ त्यसमा?
खास गरी गत वर्ष पनि 1200 कोटा थियो र यस साल पनि साउदी सरकारले मलाई 1200 कोटा नै दिएको छ। त्यसमा कुनै तलमाथि भएको छैन, ठिकै हो, 1200 नै छ अहिले।
अनि आवेदन चाहिँ 1200 नै हुन्छ कि केही कमी बेस त्यसमा हुन्छ?
मैले आजको 15 दिन पहिला मैले मङ्सिर 15 सम्म हाम्रो डेडलाइन थियो, त्यससम्म फर्म भर्नेको अब हामीले आह्वान गरेका थियौँ। पुरा जिल्ला प्रशासन कार्यालयमा हामीले सोद्धाखेरि, हामीले बुझ्दाखेरि त्यसको डाटा कति थियो भने 900 85 जना जतिको हामीले डाटा पाइसकेका थियौँ। फेरि पनि हामीले अझै बाँकी छ कोटामा, तकरिबन 215 जति बाँकी नै थियो। त्यसले गर्दाखेरि मान्छेले बिचबिचमा भरिरहेका छन्। मेरो ख्यालमा लाग्छ कि 1200 कोटा पुरा हुन्छ, पुरा हुन्छ।
1200 कोटा पुरा हुन्छ। पछिल्लो वर्ष कति भयो त 1200 कोटामा?
पछिल्लो वर्ष मैले हाजीहरूलाई लिएर जाँदाखेरि 754 जना लिएर गएको थियौँ। यस साल किनभने उत्साहित भएछन् कि यस पालेको हज समितिको अध्यक्ष पनि ठिक, कमिटी पनि ठिक र अब यसपालि पैसाको पनि अलिक कमी नै हुन्छ भन्ने सोचले गर्दा होला, व्यवस्थापनको लागि राम्रो हुन्छ भन्ने सोचले होला। अहिले मान्छे उत्साहित छन् कि हजमा जानको लागि आतुर पनि छन् मान्छेहरू।
जस्तो पछिल्लोपल्ट तपाईँहरू जानुभयो, अन्तिम अवस्थामा तपाईँहरू अहिले भन्नुभयो नि, अन्तिम अवस्थामा तपाईँ त्यहाँ पुग्दाखेरि तपाईँको समग्र व्यवस्थापन त पुरानो समितिले गरेको थियो होइन? तपाईँको कति सजिलो भयो त्यो पुरानो समितिले गरेको व्यवस्थापन र तपाईँहरूले गर्ने जुन तपाईँहरूको समितिबाट यहाँबाट गएका सदस्यज्यूहरू तिनीहरू सबैको समग्रमा गर्दाखेरि हाजीहरूले कतिको सजिलो गर्नुभयो तपाईँहरूले?
खास गरी सजिलो र अजिलो भन्ने कुरा के हुन्छ भने आफूमाथि डिपेन्ड हुन्छ। यसमा पहिलाको समितिले सबै एग्रिमेन्टदेखि लिएर सम्झौतादेखि लिएर सबै चिज उहाँले गर्नुभएको थियो।
हजुर हजुर,
त्यसमा अलिकति कमी कमजोरी केमा थियो भने बसको व्यवस्थापन थिएन।
ट्राभलमा।
किनभने साउदी देश अरब मुलुकमा के हुन्छ भने टेम्परेचर एकदम हाई हुन्छ, त्यहाँदेखि 40-50देखि 52 डिग्रीसम्मको टेम्परेचर गर्मी हुन्छ, हिँडेर जान असम्भव हुन्छ। र हामीले त्यहाँ म गएर त्यसलाई के गरेँ भने त्यो जो बसको मालिकहरूलाई छ उसलाई बोलाएर मैले के यस्तो हुन्छ हजीहरूलाई यसरी हिँडाल्ने हो कि तपाईँले बसको व्यवस्था गर्नुहुन्छ? होइन, हामीलाई त पहिलाको व्यवस्था नै यति नै गरेको थियो, हामीले गर्न सक्दैनौँ भनेको थियो। मैले रिक्वेस्ट गरेर उहाँहरूलाई बसको व्यवस्था गर्न मैले उहाँलाई बाध्य बनाएर यसपालि पनि हाजीहरूले आनन्दको साथ बसमा जाने आउने मैले व्यवस्था गराएको थिएँ।
अब जस्तो यो तपाईँको वासस्थान हुन्छ नि हाजीहरूको, त्यो हरम शरीफ, मक्का शरीफ र मदिना शरीफ पुगिसकेपछि मदिना शरीफबाट लगभग धेरै टाढा भयो भन्ने पनि गुनासो आएको थियो। योपालि लगभग 1 किलोमिटर 1.5 किलोमिटर भएको कारणले ट्राभलमा प्रब्लम पर्यो। योभन्दा अगाडिको समयमा नजिकै हुन्थ्यो अरे
होइन, खास के थियो भने योभन्दा पहिला पनि के रहेछ भने जहाँ अहिले हामीले हजको लागि होटल खोजेका थियौँ, पहिला खोज्नु भएको रहेछ, पहिला पनि त्यसको नजिकै थियो, त्यो कमसेकम 50 मिटर 60 मिटरको दूरीमा अर्को होटल थियो। त्यो होटललाई छोडेर यतापट्टि 50 मिटर यता दूरीमा राख्नुभएको थियो। खास गरी टाढाको हिसाबले म टाढा त देखिनँ त्यसलाई, 2 किलोमिटर 2200 मिटर थियो, 2200 मिटर थियो हामीले नापेको त्यसलाई 2200 मिटर नै थियो।
2200 मिटर, 2 किलोमिटरभन्दा केही।
खास गरी त्यसलाई टाढा र नजिक भन्ने कुरा त के हुन्छ, अरू देशको हामीले हेर्दाखेरि त उनीहरू 7 किलोमिटर 10 किलोमिटर पनि टाढा बस्दो रहेछन्। त्यसमा टाढा भएर केही हुँदैन, सुविधा हुनुपर्छ, सुविधा भएपछि केही हुँदैन।
अनि जति टाढा लियो त्यति सस्तो हुन्छ भन्ने कुरा छ नि एउटा, कि जति टाढा लियो त्यति पैसामा सस्तो भएर हाजीहरूलाई पनि सस्तो हुनु पर्यो।
जति नजिक हो त्यो त होटल बिना हुन्छ, टाढा पनि होटल राम्रो भन्नुहुन्छ, 5 स्टार हुन्छन्, सेकेन्ड स्टार हुन्छन् होइन, 3 स्टार हुन्छ, 2 स्टार हुन्छन्, नर्मली हुन्छ, त्यसको पनि त्यही हुन्छ।
त्यही त।
खास टाढा बसेर महँगो र सस्तो होइन। अब खास गरी के हुन्छ, टाढा बस्दा सुविधा छ कि छैन, गाडीको व्यवस्था छ कि छैन त्यो पनि हेरिन्छ। र हामीले अब जाने बेलामा मैले के सोचेको छ भने टाढा होस् नजिक होस् गाडीको व्यवस्था गराउँछु भन्ने मैले लागेको छ, म गराउँछु पनि।
नै आउँदो अब कति महिना बाँकी छ, 3 लगभग 5 महिना बाँकी छ। अब यो बिचमा तपाईँले अब हाजीहरूको समग्र प्रब्लम त तपाईँले पछिल्लो पल्ट पनि हेर्नुभयो, कसरी त्यसलाई समाधान गर्न सकिन्छ। तपाईँ अध्यक्ष पदमा हुनुहुन्छ, तपाईँसँग सदस्यज्यूहरू पनि हुनुहुन्छ, एउटा टिम जान्छ, डाक्टरदेखि लिएर कम्पाउन्डरदेखि लिएर सबै टिम पुरा गएको हुन्छ। अब समग्रमा अब यो काम जरुरी छ त्यहाँ गर्नुपर्ने, अनि के प्लान गर्नुभएको छ आउँदो हजको लागि?
आउँदो हजको लागि मैले हाजीहरूलाई नेपालबाट तीर्थ जाने हज गर्ने हाजीहरूलाई के भन्न चाहन्छु भने नेपालदेखि धेरै उमेर भएका तकरिबन 50-60 देखि 70-75 सम्मका उमेर भएका हाजीहरू हज गर्न जाने चलन छ नेपालमा।
हजुर
विदेशको अरू देशको हेर्दाखेरि तुलनामा के छन्, अरू देशमा भर्खरैका 22-25 वर्षका 30 वर्षदेखि मुनिका धेरै तिनीहरू हजमा जान्छन्।
हजुर,
हज भनेको जवानीमा हुन्छ, भर्खरको वयसमा हुन्छ। नेपालमा के हुन्छ भने अब बुढो जवानीमा मैले किन गल्ती गर्न सक्छु, के गर्न सक्छु भनेर बुढो भएपछि त मैले के गर्न सक्दिनँ नि भन्ने कुरा एउटा सोच हुन्छ,
हुन त जवानीको इबादत त अल्लाहको लागि एकदम प्यारो छ नि अल्लाहलाई।
पसन्दै छ। बुढो भएपछि मैले केही गर्न सक्दिनँ, अब जाने हो भन्नुहुन्छ नि। त्यसले गर्दाखेरि उहाँलाई आफ्नो अर्कानहरू, आफ्नो जो सिस्टम छ सिस्टम पुरा गर्न सक्नुहुन्न, नसकेपछि के हुन्छ भने हजमा पनि अलिकति कठिनाइ हुन्छ र उहाँको हज पनि अधुरो हुनसक्छ भन्ने सोचेको छु। यस्ता कुनै उमेर भएका अलि बिमारी हुनुहुन्छ भने सहयोगी भनेर एउटा आफ्नो छोराहरू हुन्छ, भाइहरू हुन्छ, अलि बलियो मान्छेलाई लिएर गएकोमा मैले उहाँहरूलाई यो ऊ पनि अनुरोध पनि गर्दछु।
नै तपाईँको प्लान के छ कि अब यो पालि मैले लगेपछि अब टाढा, जस्तो हिजोको दिनमा टाढा होटल छ भने त्यसलाई नजिक ल्याउने, अनि ट्राभलमा अलिकति प्रब्लम छ भने त्यसलाई समाधान गर्ने, अनि बुढापाका जुनसुकै मान्छे गए पनि त्यसलाई सुविधा होस् भन्ने खोजेको।
मैले मैले अब साउदी अरबको मापदण्ड अनुसारको होटल भनेको हुन्छ त्यहाँ।
हजुर,
मैले के सोचेको छु भने 2-3 किलोमिटरको अन्दरमा मैले होटल खोज्ने छु, मैले त्यो सोचेको छु। र जहाँ जहाँ बसे पनि गाडीको बन्दोबस्त गर्छु भन्ने सोचेको छु। खास गरी यता जाँदाखेरि डाक्टर चाहिन्छ, डाक्टरहरू पनि अनुभवी डाक्टर खोजिरहेको छु यस बेला। पूर्व सालका अलिकति डाक्टर त राम्रै हुन्, तैपनि केटाहरूमा अलिकति केटा हुन्छ नि, अलि अनुभवी कम भएको जस्तो लाग्यो। र अहिले अब यस इन्शाल्लाह यस साल अलिकति 5-7 साल काम गरिसकेको अनुभवी डाक्टर पनि खोज्छु। र अब जे होस् अब यसको व्यवस्थापन राम्रोसित हुन्छ भने।
जस्तो 2-3 किलोमिटर तपाईँले भन्नुभयो होइन, सक्दो प्रयास यहाँ कि अलिकता 500 मिटरमा होस्, त्यो गर्दाखेरि के हुन्छ कि मान्छे आफै ओहोर दोहोर गर्न सजिलो हुन्छ।
हजुर, यस्तो छ कम
त्यो मैले पनि उम्रा गर्दाखेरि मैले पनि अल्हम्दुलिल्लाह उम्रा गरेको, त्यो पुरा फेरि फेरि अलिकता देखेको कारणले मैले भनेको।
सही कुरा हो। खास गरी के मिस्कला कुबरी भन्ने एउटा
तपाईँतिरबाट हुने प्रयास के भनेको?
के छ भने साउदीको बोर्डर कति छ भने 1 किलोमिटर जसरी पनि हिँड्नै पर्छ हामी।
हिँड्नुपर्छ, हिँड्नुपर्छ, हिँड्नुपर्छ,
त्यहाँ त बोर्डर लगाइदिएको छ, त्यहाँ तपाईँले हामीले भनेर पनि हुँदैन, होटल लिएर पनि हिँड्नै पर्छ।
हिँड्नुपर्छ।
त्यहाँ जति नजिकले उति महँगो पर्न जान्छ। तपाईँलाई यो कुरा ठुल्ठुला होटल छन्, स्टार होटल छन्, स्टार होटलमा राख्यौँ भने हाम्रो त्यो 1-10 दिनलाई पनि पुग्दैन त्यो पैसा जो उठाउँछौँ नि।
त्यही त
अरू देशको तुलनामा के छ, नेपालको सबैभन्दा विश्वको सबैभन्दा सस्तो हज नेपालले गर्छ। अरू देशमा इन्डियाको हेऱ्यो भने 8 लाख 9 लाख हुन्छ, पाकिस्तानको हेऱ्यो भने 10-12 लाख छ, श्रीलङ्का 16-17 लाख छ हज गर्ने त्यो। तर इन्डियाले 5 लाख तिरेर पनि खान पाउँदैन, तर नेपालले 3-4 लाख तिरेर पनि खाना व्यवस्था गरेको छ। उस्तै सिस्टम हो, सेम हो त्यो नेपालको लागि। इन्शाल्लाह म नजिक पनि गर्छु र राम्रो पनि गर्छु। अब इन्शाल्लाह त 2-3 किलोमिटरको डायरीभित्रमा राख्छु त्यसको बाउन्ड्रीभित्र इन्शाल्लाह।
मेरो अनुरोध छ कि अब यो समुदाय जाँदाखेरि अब टाढा किनभने चाहिँ नजिक भयो भने अब जस्तो तपाईँ हुनुहुन्छ, म छु, कोही पनि छ, अब तपाईँको त्यो बस भएन भने त्यसलाई हिँडेर पनि जाँदा अलिकता 500-700 मिटर त हिँडिहाल्छ मान्छे, किन यति भिड हुन्छ।
हो जान सक्छ, हो हिँड्छ।
अब हजको अर्कानमा त धेरै भिडहरू हुन्छ नि।
हेर म अब जाँदैछु अब एग्रिमेन्टको लागि, म पनि जनवरीतिर जान्छु।
मेरो पनि अनुरोध मैले यही,
अब होटलको छनौट गर्दाखेरि कहाँ पर्छ नजिक पार्छु, सकेसम्म म नजिक पार्ने कोसिस गर्छु मैले।
किनभने चाहिँ दुईवटा तिनवटा प्रब्लम मात्र हुने हो त्यहाँ, एउटा बस्नमा, एउटा खानामा, एउटा त्यो मेडिकलमा। अब यो तिनवटा व्यवस्थापन अलिकता तपाईँले राम्रो प्लान गरेर हाम्रो पनि एउटा मिडियाको उसले गर्दा हामीले आफ्नो दर्शकबिनलाई यही भन्न चाहन्छौँ कि कुनै पनि चिज राम्रो गर्दा गर्दा कुनै चिज कमी आयो भने सब्र गर्ने हो त्यहाँ गएर,
हो, सबर गर्ने हाम्रो यो सिस्टम पनि छ। सबर राम्रो फल हो, सबर बिनाको कुनै चिज हुँदैन। जल्दीबाजीले गर्दाखेरि झैझगडामा मान्छे जे पनि हुनसक्छ होइन, जेमा पनि सबरै गर्नुपर्छ, सबरको फल मिठो हुन्छ भन्ने मलाई थाहा छ।
होइन? त्यो पनि हो, सब्र त गर्ने हो, तर तपाईँले यहीबाट लग्दाखेरि 5 किलोमिटर टाढा राखिदिनु पर्ने हो, कसरी सब्र गर्ने, त्यसलाई झन् प्रब्लम हुन्छ।
होइन,
एउटा सोच राम्रो हुँदा हुँदै पनि केही कमी आयो भने सब्र गर्ने कुरा त अर्कै छ।
सबर गर्ने कुरा हो। मैले के सोचेको छ भने 5 किलो होइन 8 किलो 10 किलोमिटर टाढा बसेको पनि त्यहीँ छन्, त्यहीँ हुन्छन्, तर उनीहरूको व्यवस्था हुन्छ, कस्तो हुन्छ, सिस्टम हुन्छ, उनीलाई लैजाने आउने उनीहरूको सुविधा हुन्छ।
छन् छन् छन्, बिल्कुल छन्, नो डाउट छन्, छन्। हजुर,
सुविधा हुन्छ भने मान्छेलाई केही हुँदैन पर्दैन।
जस्तो विगतमा 42 दिन, 42 दिन, 40 दिन, 43 दिन थियो मक्का शरीफ र मदिना शरीफको पुरा अवधि। अहिले सोसियल मिडियाबाट र धेरै हाजीहरूबाट पनि सुन्नमा आएको छ कि यसलाई 1 महिना 32 दिन 33 दिनमा झार्नु भएको छ। होइन, यो साउदी सरकारले तपाईँलाई झारेर उ गरेको हो कि यो हज समितिले गरेको हो कि हाजीहरूको राय मसौराले गर्नुभएको के छ यो?
यो खास गरी साउदी सरकारको कुनै पनि यसमा ऊ छैन, हात छैन यसमा।
हजुर हजुर
खास गरेर म अहिले विदेशको अरू देशको पनि मैले त्यहाँ गएर सोधेँ, कमसेकम 10-15 देशलाई, उनीहरूको के हुँदो रहेछ भने 10-15 देशमा सोद्धाखेरि उहाँको अध्यक्ष, उहाँको हज मिसनका मन्त्रीहरू हुँदो रहेछन्।
हजुर हजुर
उहाँहरूसँग तपाईँहरूको कति दिन हुन्छ त हज मिसन, कति दिनको लिएर आउनुभएको छ नेपाल हज गर्नलाई भन्दाखेरि कसैले 18 दिन, कसैले 22 दिन, कसैले 15 दिन पनि हुँदोरहेछ।
हजुर हजुर, 5 दिन हजुर,
हज भनेको सिर्फ 5 दिनको हुन्छ, 5 दिनको अर्कान हो। 5 दिनपछिको त अरू त सबै जियारत हो, घुम्ने यताउता गर्ने, अब जानै पर्छ। र फेरि हाम्रो नेपालको र अरू कुनै देशहरू साउथ एसियाको देशहरूमा के छ भने 40 नमाज पढ्नै पर्छ भन्ने एउटा विप छ। त्यो 40 नमाजको भनेको 8 दिन हुन्छ, 8 5 मदिना शरीफमा 40 दिन भनेको 8 दिन हुन्छ, एक दिनमा 5 वक्तको नमाज हुन्छ, 8 5 40 हुन्छ।
मदिना शरीफमा, मदिना शरीफमा 40,
त्यसले गर्दाखेरि 8 5 13 दिन त्यो भइहाल्यो। 13 दिन र हामीले 32 दिनको बनाएको छु अहिले 42 दिनबाट।
ए अहिले 32 दिन
अब 32 दिन भनेको एकदम काफी दिन हो, मान्छेलाई धेरै दिन भएपछि
र तपाईँले इस्टिमेट गर्नुभयो 13 दिन यो लाग्छ, 8 दिन 40 टाइमको नमाज अदा गर्दाखेरि र 5 दिन यो 9 जुलहिज्जातुल हरामसम्म 5 दिनको यो अरकान कुर्बानी समेत लिएर त्यो बाहेक सबै जियारत गर्ने।
हजुर 5 13 हजुर हजुर 13 दिन सब जियारत गर्ने टाइमिङ हुन्छ।
र खास गरी के हुन्छ भने धेरै दिन भएपछि मान्छे कोही घुम्न जाने, कोही कहाँ साथी कहाँ घुम्न जाने, कोही कहाँ जाने, हराउने, पुलिसले पक्रिने, मान्छेहरूलाई हज सकिएपछि मान्छे घर आउने आतुर हुन्छ कि यत्तिकै फाल्टु बसेर काम पनि छैन त्यसमा।
हजुर हजुर
यसमा के हुन्छ भने टाइमिङ घटाउँदाखेरि हाम्रो जो बसमा होटलमा अरूमा खर्च घट्दैन, खानामा खर्च घट्न सक्छ।
हजुर,
त्यसमा यसपालिको खानामा घट्न अलिकति पैसा कम पनि हुनसक्छ भन्ने मैले सोचेको छु।
त्यही त भने त्यो त स्वाभाविक हो नि, जस्तो 42 दिनबाट 32 दिन आउन बित्तिकै त खर्च पनि त घट्ने भयो त
हजुर, खाना खर्च, होटल खर्दैन। होटल भनेको एक दिन बसे पनि त्यति पैसा पे गर्नुपर्छ, 10 दिन बसे पनि एक महिना बसे पनि उही हो।
होइन त? एग्रिमेन्ट त त्यही हिसाबले हुन्छ नि, तपाईँले 32 दिनको एग्रिमेन्ट गर्नुपर्छ कि 42 दिनको गर्नुपर्छ त्यससँग?
होइन होइन, खानामा हाम्रो घट्छ, होटलको तपाईँ 2 महिना बस्यो भने त्यही पैसा लाग्छ।
हजुर हो र।
हज सिजन भन्छ, सिजनको मात्रै हो, अरू दिन त एक वर्ष उसले ताला लाएर बस्छ, त्यो जसलाई दियो त्यो बन्द बस्यो, अरू अर्को हजी आएर त्यहाँ बस्दैन, बसेपछि त त्यो त्यत्तिकै रहन्छ।
हजुर,
तपाईँ एक दिन बस्यो भने त्यही पैसा, 2 महिना बस्यो भने त्यही पैसा हो सिजन।
जस्तो पछिल्लो समयमा 4,66,000 60,000 लगभग त्यति शुल्क तिरेर हाजीहरू हज यात्रामा गएका थिए। अब यो समग्रमा गर्दाखेरि अहिले तपाईँले खर्च कतिसम्म त्यति 4 4.5 लाखमै गर्नुभएको छ कि केही कम उ गर्नुभएको छ अहिले?
होइन, खास गरी के छ भने गत वर्ष 4,15,000 रुपियाँ थियो पहिलाको समितिले तोकेको पैसा, बचेको पैसा मैले 4,15,000मा बचेको पैसा 23,407 रुपियाँ वापस पनि गरेको छु, मैले गरिसकेँ मैले।
हजुर
र म एग्रिमेन्ट गर्न बाँकी छ, एग्रिमेन्टमा गएर आइसकेपछि कति हुन्छ के हुन्छ मैले हिसाब किताब गरेर टिकट पनि हामीले बुकिङ गर्न बाँकी नै छ। टिकट गराउने इबिटी सिस्टमबाट हामीले टिकटिङको आह्वान गर्छौँ, जसले सस्तो दिन्छ त्यसैलाई हामीले टिकट दिने हो। कुनै म व्यक्ति मेरो मान्छे चिनेको छ, मैले जानेको छ, म सोच लाग्छु भनेर कुनै पनि ट्राभल एजेन्सीलाई एयरलाइन्सलाई म दिन सक्दिनँ।
हजुर,
हामी इबिटी सिस्टमबाट जसले सस्तो दिन्छ त्यसैलाई उसले पाउँछ।
अहिले निर्धारित भएको छैन कि यति पैसा लाग्ने हो, एउटा सरदर अनुमानित एउटा, किनभने चाहिँ अब त्यो गाउँतिरका मान्छेहरू अनि समग्र सातै प्रदेशका मान्छेहरू हेर्नुहुन्छ भने सबैसँग आर्थिक राम्रो हुन्न, मान्छेले आफ्नो जोहो पनि गरेको हुन्छ, त्यसले एउटा इस्टिमेट अन इस्टिमेट कि जस्तो लगभग यतिसम्म पर्छ।
अहिले भएको छैन, अब एक महिनाभित्रमा हुन्छ।
हिजोको दिनमा 4.15 परेको थियो होइन, अहिले गएर 3.75 पर्छ कि 3.5 पर्छ कि 4 पर्छ, के छ यसो अनुमान एउटा?
होइन, खास अनुमानित त हामीले भन्न त मिल्छ। खास गरी अहिले एकैचोटि अनुमानित गर्दा मान्छेहरूले के सोच्छन् भने टेलिभिजनमा फलानाले यति भनेको थियो त्यही नै हुनुपर्छ भन्ने कसैको त्यस्तो एउटा ऊ पनि हुन्छ।
होइन, हामीले अनुमानित भन्दैछौँ त, अनुमानित।
अनुमानित भन्दाखेरि मैले अब नेपाल सरकारले जो एयरपोर्ट मर्मत गरिरहेछ, बनाइरहेछ, अहिले त्यो मर्मत गर्दाखेरि जो त्यहाँको चार्ज अथवा शुल्क बढी छ एयरलाइन्समा, त्यस्तो भयो भने त बर्बादी हुन्छ। अब हामीले नेपाल सरकारले यसलाई मिलाउनै पर्छ।
हजुर
जब हामी मेमा जान्छौँ, मेको समयसम्म अब इन्शाल्लाह यो मर्मत पनि होला र पहिला जस्तो जो नर्मल स्थितिमा आयो भने पहिलाभन्दा अझै घटाउने मैले सोचेको छु। जो 3,92,000 रुपियाँ समथिङ थियो अहिले यस साल घटाएर मैले त्योभन्दा अझै कम गर्ने मेरो सोच पनि छ।
हजुर, जस्तो एउटा यो अहिले रनवेको पनि प्रब्लम आइरहेछ अन्तर्राष्ट्रिय एयरपोर्टमा होइन। अब एउटा नेपालमा दुईवटा इन्टरनेसनल एयरपोर्ट, एउटा भैरवा पनि सुचारू भइसकेको हो। अनि भैरवा यो तपाईँको नेपालगञ्ज मध्य प्रदेशका कुरा गर्दाखेरि यदि तपाईँले काठमाडौँबाट जुन फ्लाइट गराउनुहुन्छ नि, त्यहाँ बोलाएर त्यहाँ 3 दिन 2 दिन जुन मेडिकल यताउति हुन्छ, यसलाई ट्रान्सफर गरेर मध्य प्रदेशको लागि भैरवा गर्नुभयो भने के कति गाह्रो र सजिलो हुने हो र त्यसमा केही सोच छ यतातिर तपाईँको?
यो कुरा खास गरी मैले यो कुरा सोचिसकेको छु। अब यो लुम्बिनी प्रदेश जो भनेको छ हामीले बुटोलदेखि दाउने डाँडा यतादेखिकोलाई जो लुम्बिनी प्रदेशको लागि हाजीहरू कति हुन्छन् भने लगभग मेरो आधाभन्दा बढी यतैकै हुन्छन्, पुरा नेपालको होल जोड्दाखेरि।
हजुर हजुर, बढी हुन्छ कपिलवस्तु नेपालगञ्ज यताउति भएर
अब म एयरलाइन्ससित कुरा गर्छु, मिल्छ भने यहाँबाट फ्लाइट गर्ने मिल्छ भने यहाँबाट पनि उडाउन सकिन्छ,
त्यस त्यो उडाउन सकिन्छ भने तिनलाई पनि सुविधा अलिकति भयो नि काठमाडौँ राजधानी।
सुविधा हुन्छ। काठमाडौँ जानुभन्दा यहीँबाट जाओस् भन्ने कुरो हुन्छ। फेरि त्यो यहीँको मात्रै हाजीहरूलाई लिएर नगएर अरू पनि त्यहाँ साथी चार्टर एकाउन्टेन्ट चार्टर गरेर जाने त कुरा त होइन।
हजुर हजुर
नगइसकेपछि के हुन्छ भने विदेश बसेका त्यहाँ काम गर्ने कामदारहरू हुन्छन्, उनीहरूलाई पनि लिएर जानुपर्छ।
हजुर,
कोही काठमाडौँको हुन्छ, कोही के हुन्छ त्यही फ्लाइटमा होइन। भैरवा टु काठमाडौँ, काठमाडौँ टु अब जिद्दाको हुनसक्छ, सार्जा टु उता हुनसक्छ, त्यस्तोले ओयो भनेर लैजान्छ। त्यो एयरलाइन्ससित हामी बातचित गर्छौँ, सम्झौता कसरी हुन्छ त्यो त्यसै बेला थाहा होला।
जस्तो अब एउटा यो अनियमितता र भ्रष्टाचार भनेर त समग्र नेपालमा त बिहानदेखि साँझसम्म अब तपाईँले मोबाइल उठाउनु हो भने सोसियल मिडियादेखि हरेक चिज हुन्छ।
त्यही नै हुन्छ।
पछिल्लो समयमा पनि र अहिलेसम्म पनि हज समितिमा भ्रष्टाचार भयो भनेर कैयौँ पटक मिडियामा पनि हामीले सुनिरहेका हुन्छौँ, कति कारवाहीमा पनि परेका मान्छेहरू पनि हामीले देख्यौँ, कारवाहीमा परेर पनि क्लिन चिट पाएका पनि रहेछ। हरेक चिज गर्दाखेरि अहिले के साँच्चीकै तपाईँ अध्यक्षको नाताले अहिले अध्यक्ष हुनुहुन्छ हज समितिको, के साँच्चीकै त्यहाँ हज समितिमा भ्रष्टाचार भएकै हो र हुन्छ त्यस्तो?
खास गरी मैले त भ्रष्टाचार त अब व्यक्ति बिना हुन्छ, व्यक्तिको आचरण कस्तो छ, उसको बानी कस्तो छ, उसको सोच के छ। मैले आज यहाँ नेपालगञ्जमा दुई तिनवटा हाजी साहबको घरमा गएँ, उनीहरूले वर्षौँदेखि कुखुरा, हाँस, बाख्रा, गाई, भैँसी बेचेर थुपारेको पैसा कमसेकम 15-20 वर्ष थुपारेर गएको, हजमा गएको पनि देखेँ मैले।
हजुर हजुर हेर्नुहोस् त।
उहाँहरूको घर पनि रहन्छ, म फोटो खिचेर राखेको छु।
हजुर
उहाँ झुपडी, हामीले झुपडी भन्छौँ, त्यस्तोमा बस्नुभयो।
हजुर
ओहो, यस्तो मान्छे पनि हजमा जाने, कसरी जानुभयो भनेर सोद्धाखेरि यसरी गरेको भन्नु उहाँले। त्यस्तो गरेको मान्छेको पैसा खानु भनेको त महापाप भनिन्छ हामीले, त्योभन्दा गुनाह त केही पनि हुन्न। हामी जस्तो मान्छेले तिनीहरूको पैसा खानुपर्छ भने बाँचेको कुनै पनि आधार छैन, कुनै पनि ऊ पनि इज्जत छैन। म के भन्छु भने जुनसुकै हजमा जाने अध्यक्ष बन्नुहोस्, म पछि पनि जति पनि बन्नुहोस्, इमान्दारीका साथ गरून्, राम्रो गरून्। हाजीहरूलाई रुवाएर उहाँले गरेको पैसा खाएर तपाईँलाई लाग्दैन त त्यस्तो काम गर्नुहुन्न भन्ने हुन्छ। अब पहिलाको अध्यक्षले के गर्यो, सदस्यले के गर्यो, खास गरी म त्यता टिप्पणी गर्नु पनि चाहन्न। गर्नुभयो कि गर्नु भएन भन्ने कुरा त अरूले जनताले बुझ्ने कुरा हो। मैले त्यो खास गरी त्यसमा भन्ने कुरा केही छैन।
नै हजुरले अब आएपछि हज समितिको अध्यक्षता ग्रहण गरिसकेपछि हजुरले के निर्देशन दिनुभयो आफ्नो कार्य समितिलाई? यहाँ तपाईँको एउटा टोली जान्छ, टोलीलाई के निर्देशन दिनुहुन्छ कि यो हाजीहरूको पैसा भनेपछि यो राम्रो काम, यो राम्रो काम हो नि, नेक काम हो नि, नेक काम गर्दाखेरि जन्नत पाउने, नराम्रो काम गर्दाखेरि दोजख। किनभने चाहिँ आफ्नो आमाल बनाउनलाई मान्छे तपाईँ अध्यक्ष बन्नुभएको छ भनेपछि मलाई पनि मर्नु छ, हजुरलाई मर्नु छ, सबैलाई ऊ गर्नु, त्यो सोच एउटा हुन्छ नि। तपाईँले भन्नुभयो नि कि झुप्रीबाट कमाएको बिचरा, उसको जोहो गर्ने पैसा छैन। अब यसमा तपाईँले यो एउटा स्ट्रिक्टली एउटा मापदण्ड त बनाउनु भएको छ कि कसैले पनि कुनै दुःख नदिने, एक पैसाको हिनामिना नगर्ने भन्ने एउटा त तपाईँको सोच।
खास गरी यो पैसा हाम्रो हज समितिको सदस्य मार्फत पनि चलाउने केही पनि अधिकार छैन। यो जान्छ सिधै अब गृह मन्त्रालय अन्तर्गत, त्यहाँ एउटा एकाउन्ट हाम्रो ऊ छ, त्यहाँ हाम्रो सचिवालय छ, सचिवालयले त्यसको हिसाब किताब गर्छ र सदस्यहरूलाई त्यसको एक रुपियाँ पनि थाहा हुन्न कि उहाँ पैसा कहाँ चल्छ, कसले खाएको छ, कसले झिकेछ, उहाँको हातमा हुँदैन, मेरो हातमा पनि हुँदैन।
हजुर हजुर
र मैले सदस्यहरूलाई त कामको लागि मात्रै केन्द्रित गराउँछु। मैले कामको लागि डिभाइजेट उनीहरूलाई कार्य विभाजन गर्छु, तिमीले यो काम गर, तिमीले यो काम गर, तिमीले यो काम गर, तिमीले हस्पिटल जाने, तिमीले होटल हेर्ने, तिमीले हाजीहरूलाई लिएर मक्कामा लिएर जाने, फेरि मक्काबाट फेरि होटलमा ल्याउने, जहाँ हरम शरीफ छ त्यहाँ ल्याउने लैजाने, त्यो काममा कार्य विभाजन गराउँछु।
हजुर हजुर
कसैले खानाको हेर्ने, कसैले बिमारी हेर्ने, कसैले एम्बुलेन्स हेर्ने, त्यस्तो काम मैले बाँडफाँड गराइदिन्छु।
जिम्मेवारी बाँडफाँड गरेर कि कुनै पनि तरिकाले ऊ नहोस्,
त्यसमा यो जो हाजीको पैसाले जो हाजीले हज समितिको अध्यक्षले सदस्यले खान्छन् भने यो बेकार कुरा हो, यो कुनै विवाद हो। हाजीको पैसा कसैले खान मिल्दैन। हाजीको यो विशुद्ध पैसा, हाजीको पैसा हाजीहरू जाने हो, नेपाल सरकारले लिनु मिल्दैन, उहाँको पैसा उहाँले हुन्छ, कसैले लिनु मिल्दैन।
कसैले मिल्दैन, कसैले पनि एक पैसा यताउति।
यो कुरा जो हाजीहरूले नबुझेकोले भन्नुहुन्छ हाम्रो पैसामा हज गइस् भन्नुहुन्छ, त्यो झुटो कुरा होइन।
त जस्तो तपाईँले यो शुल्क जुन हज यात्रा गर्दाखेरि लिन्छ नि, अब त्यो बापत एउटा सुविधा त होटल सोटलको बाहेक अरू केही एक्स्ट्रा सुविधाहरू तपाईँहरूले दिन गर्नुभएको छ?
होइन, एक्स्ट्रा सुविधा त होटलको व्यवहार त एक्स्ट्रा सुविधा त हामी दिने गरेका छैन। जे छ त्यहाँ हामीले उहाँको पैसाले के के काममा काम लाग्छ, खानामा, क्याटरिङमा, मोलिममा पैसा लाग्छ, त्यो पैसा त्यहाँ जोडेर प्लस टिकटको पैसा जोडेर हामी यति पैसा हुन्छ, हाजीको पैसा यति साल यति लाग्यो भनेर आह्वान गर्छौँ। त्यही आह्वान बमोजिम उहाँ जानुहुन्छ। उहाँ एक्स्ट्रा पैसा कसैले दिन्छ, सरकारले दिएछ भने उहाँहरूमा हामीले कपडा सपडाहरू किनिदिने, ड्रेस लिइदिने हुन्छ। अब त्यही सरकारले दिएको पैसालाई हामीले खोपको लागि पनि त्यसैमा किन्छौँ, दबाई लिन्छौँ, त्यसमा जाने सदस्यहरूलाई आउन जानको टिकट भाडा भयो, हजको लागि खर्च त्यसैमा हुन्छ, अरू केही हुँदैन।
जस्तो पछिल्लो समय मोल्लिमले गर्दा पनि धेरै हज यात्रीहरू दुःख पाए, अनि त्यो मोल्लिम भनेको त एउटा व्यक्ति, एउटा संस्था हो नि, जसले तपाईँले जिम्मेवारी दिनुहुन्छ। मोल्लिम भनेको एउटा शब्द सबैले बुझ्दैनन्, सिकाउने गाइड भन्छन्, जस्तो हामी बाटो देखाउने।
हो, मूल्य मैले सिकाउने हुन्छ, ट्रेनिङ दिने गाइड हुन्छ। हो हो,
त्यो मोल्लिमले गर्दा धेरै हज यात्रीहरूले दुःख पाए पछिल्लो समयमा। हुनसक्छ तपाईँसँग तपाईँ जस्तो अब त्यो मान्छे नभएर हो कि तपाईँहरूको यो पालि के भयो, त्यो मोल्लिमको कसरी व्यवस्थापन कि कुनै संस्थालाई तपाईँले ठेक्का दिइसकेपछि त्यसको पुरा रेस्पोन्स आउँछ नि, त्यसको
मूल्य खास गरी के हुन्छ भने मूल्य भनेको जानकार हो, कुनै पनि भाषा जानेको, त्यहाँको भाषा जानेको, बुझेको, भूगोल बुझेको, बाटो बुझेको, हस्पिटल बुझेको, अब नेपाली नजाने कुरा अरबी नजाने कुरा ट्रान्सलेसन गरिदिने, बुझाइदिने, त्यस्तो मोलिम हुन्छ।
जानकारी गाइड। हजुर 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 गरिदिनु।
यहीँबाट हामी मोलिम लिएर गयौँ भने तिनीहरूलाई हामी विफल भइन्छ, जान्न सकिन्न। मैले के गरेको थिएँ भने यस साल जाने बेलामा त्यहीँका पढेका विद्यार्थीहरू हुन्छन्, नेपालबाट गएर त्यहाँ पढेका विद्यार्थी हुन्छन्, ती विद्यार्थीहरूलाई मैले हात लिएर तिनीहरूले जब पढेका हुन्छन्, बुझेका छन्, मिना कहाँ हो, अरफात कहाँ हो, मुजल्फा कहाँ हो, सबै कुरा उहाँलाई थाहा छ, हस्पिटल कहाँ छ भने उहाँलाई थाहा छ, भाषा थाहा छ, सबै कुरा थाहा भएको उनीहरूलाई त्यस्तोलाई राखेर यस साल कुनै पनि हाजीले दुःख पाउन सकेनन्।
हजुर।
सिर्फ 754 जना हाजी लिएर गएको थिएँ, 2 जना हाजीहरूलाई हामीले ल्याउन सकिएन, विफल भयो। उहाँहरूलाई म अल्लाह ताला से दुवा माग्छु, उहाँलाई जन्नत फिरदोस गरून्, राम्रो गरून्, त्यही छ।
आमिन।
अरू खास गरी केही भएन, कुनै पनि अप्ठ्यारो भएन। इन्शाअल्लाह अब जाने साल पनि त्योभन्दा राम्रो र व्यवस्थित गर्छु भन्ने मैले सोचेको छु।
अध्यक्ष, हामी समयको उसले गर्दा अन्तिम अन्तिमतिर छौँ। यो प्रादेशिक संरचना अनुसार जस्तो अधिराज्यभरिका मान्छेलाई तपाईँले त्यहाँ काठमाडौँ एकत्रित गरेर त्यसपछि लग्ने जुन एउटा ऊ छ नि, र आफ्नो जिल्लाबाट मान्छे प्रस्थान गरेको अवस्था छ अहिले। जस्तो अब म नेपालगञ्ज बासिन्दा हुँदाखेरि नेपालगञ्जमा एकैचोटि एकैपल्ट सबैजना एकत्रित भएर ईदगाहमा एकत्रित भएर जाने एउटा चलन छ र केही व्यक्तिहरू त्यहाँ एकत्रित भएर भोलिपल्ट फ्लाइटमा जाने र त्यहाँ बस गरेर होइन। त्यहाँ अब योपालि त मैले यहाँ तपाईँहरूको सदस्य हुनुहुन्छ अलिमजी, त्योभन्दा अगाडि बाबुजी, मेराजजी, यिनीहरूले राम्रो व्यवस्थापन मिलाएको मैले देखेको, तर त्यसको सबै खर्च जामा मस्जिदले बेहोर्छ। अनि त्योभन्दा अगाडि पनि कति सदस्यहरू थिए, तिनीहरू त हेर्न समेत आउँथेन। अब यसको एउटा गाइडलाइन तपाईँले के बनाउनु भएको छ कि स्थानीय स्तरबाट, हुन त तपाईँको जिम्मेवारी काठमाडौँबाट हो होइन, तर एउटा सजिलोको लागि जस्तो अब तपाईँको सदस्य नेपालगञ्जमा हुनुहुन्छ, तपाईँले एउटा गाइडलाइन दिएर कि यो जाने, किन गाउँतिरका मान्छे पनि हुन्छन्, नेपालगञ्ज बाटो नदेखेका मान्छेहरू पनि हुन्छन्, तिनलाई एउटा गाइडलाइन राम्रो बनाएर के कसरी व्यवस्थापन गर्ने केही सोच बनाउनु भएको छ आउनु दिनमा?
खास गरी गाइडलाइन कसरी दिने के गर्ने भने सदस्यहरूलाई हामीले सम्पर्क नम्बर अब सबै हाजीहरूलाई हामीले दिने भनिरहेछौँ।
हजुर हजुर
जिल्ला प्रशासन कार्यालयमा जसले फर्म भर्नुभएको छ उहाँको टेलिफोन नम्बर पनि छ र सदस्यलाई सबै सदस्य जति सदस्य छन् जान्ने सदस्य उहाँ ठाउँ ठाउँमा सदस्यहरू हुनुहुन्छ हाम्रो सबै जिल्लामा, लगभग मुस्लिम बाहुल्यता भएको ठाउँमा।
हजुर हजुर हजुर
मैले के भन्छु भने कुनै नबुझेको कुरा छ भने तपाईँले सिकाइदिनुहोस्, कहाँ अप्ठ्यारो छ त्यो कुरा अप्ठ्यारोमा तपाईँले सहज गर्नुहोस् भन्ने मैले सदस्यलाई भनेको छु।
हजुर
तपाईँले भने जस्तो सबै जिल्लाबाट यहाँ नेपालगञ्जको मान्छेहरू एकै ठाउँमा जम्मा भएर त्यहाँ जम्मा हुन्छन्, जम्मा भएपछि तिनीहरूलाई खर्च हुन्छ, ऊ हुन्छ, त्यसको लागि अप्ठ्यारो छ, केही हुनसक्छ है भन्ने कुरा मैले बुझेँ तपाईँको कुरा। खास गरी नेपाल सरकारले कुनै पनि ठाउँमा जम्मा भएर भेला भएर आउनेलाई पैसा छुट्याएको छैन, बजेट छैन।
हजुर हजुर
त्यस कारणले त्यहाँ जो सम्बन्धित व्यक्ति आफैले नै बेहोरेर आउनुपर्छ भन्ने मैले हाजीहरूलाई अनुरोध पनि गरेँ। अब एक ठाउँमा मात्रै दिएर पुग्दैन, हाम्रो 77 जिल्लाबाट आउने लगभग 30 जिल्ला 32 जिल्लाका हाजीहरूले व्यापक उहाँहरूले विरोध पनि गर्न सक्नुहुन्छ, किनभने सबै जिल्लाबाट आएर हुन्छ नि, हुन्छ।
पुग्दैन पुग्दैन पुग्दैन। नै ठिक छ, अब त्यो प्रयासको कुरा हो एउटा।
त्यो मैले यदि नेपाल सरकारले यो धर्मको बारेमा राम्रो सोचेर अलिकति पैसा बढाइदिएर केही सुविधा दियो भने हामी छुट्याउन सक्छौँ, नत्र अहिले छैन भन्ने कुरा मैले हजुरलाई राखेँ।
तपाईँ एउटा के भन्न चाहनुहुन्छ अन्तिममा? अब हामी अन्तिममा छौँ।
अन्तिममा
अब तपाईँले हज अब किनभने 5 महिना बाँकी छ, आवेदन फारम भरिरहेको अवस्था छ, अब तपाईँले के भन्न चाहनुहुन्छ, के निर्देशन दिन चाहनुहुन्छ आवामहरूलाई, हाम्रो दर्शकहरूलाई?
म सबै दर्शकहरूलाई के भन्न चाहन्छु भने अब जाने हजमा फर्म नभरेकालाई भरिहाल्नुहोस् र तपाईँहरूले जुन बिमारी हुनुहुन्छ भने दवा लिएर जानुहोला 1-1.5 महिनाको लागि आफ्नो, र बुढो पाको हुनुहुन्छ भने सहयोग लिएर जानुहोला।
हजुर हजुर।
उहाँ गएर झै झगडा गर्न नगर्नुहोला, कुनै पनि नराम्रो काम मैले गरेको छु भने मलाई सुझाव सल्लाह दिनुहोला। त्यहाँ गएर झगडा गर्नुभयो भने तपाईँहरूको न हज हुन्छ न बेकार हुन्छ, त्यहाँ गएर झगडा गरेर आउने चिजै होइन, नराम्रो काम गर्ने होइन। सबै नेपालमा जति हाजीहरू जान्छन् सबैलाई मैले उहाँलाई आह्वान के गर्छु भने आफ्नो बन्दोबस्त आफै गर्ने, आफ्नो तयारी आफै गर्ने, राम्रोसित जाने आउने हज गर्ने र त्यसको कुनै अप्ठ्यारो केही छ भने हज सदस्य हुनुहुन्छ, हामी छौँ, हामीले सल्लाह सुझाव दिने र कुनै नबुझेको कुरा हामीले सोध्ने त्यही गर्छु। उहाँहरूलाई मैले सुझाव दिन्छु कि अब राम्रोसित हज जाउन्, राम्रो गरून्। अल्लाह तालासित मेरो त्यही दुआ छ कि अस्सलाम वालेकुम वरहमतुल्लाहि।
मैले पनि मेरो ध्यानमा आएको कुराहरू पछिल्लोपल्ट पनि कि अब जस्तो हज समितिले एउटा टोल फ्री नम्बर राख्दाखेरि र साउदी अरबमा पुगेर एउटा टोल फ्री नम्बर राख्दाखेरि, किनभने चाहिँ तपाईँको मोबाइल कुनै बेला स्विच अफ हुनसक्छ, व्यक्तिको ऊ हुन, टोल फ्री नम्बर राखिदिँदाखेरि प्रत्येक नभए जिल्ला प्रशासनमा सहजीकरणको लागि एउटा टोल फ्री नम्बर राखिदिँदाखेरि व्यक्तिलाई गुहार्नु परेन नि त्यहाँ।
हो, हामीले यस साल गत वर्ष पनि मैले गराएको थिएँ।
एउटा सुझाव हजुरलाई, एउटा सुझाव हजुरलाई।
मैले ग्रुपिङ उसको हाम्रो ग्रुपमा थिएँ, सबै ग्रुपको टेलिफोन नम्बर हामीले सबै हाजीहरूलाई दिएका थियौँ।
हजुर
म नभए भने अर्को सदस्यले उठाउँथ्यो, अर्को सदस्यले अर्कोले उठाउँथ्यो। के भयो समस्या उहाँहरूले हेरेर के गर्नुपर्छ, कसो गर्नुपर्छ, दबाईको हो कि बिमारीको हो, सबै चिज सदस्यले गर्छ।
हजुर,
म नभए भने अर्कोले उठाउँछ, अर्को नभए अर्कोले उठाउँछ, त्यो चाहिँ सजिलो हुन्छ।
सजिलो हुन्छ। हजुरले आफ्नो व्यस्तताका बावजुद एक दुई दिनको लागि नेपालगञ्ज आएर पनि हाम्रो जी नेपालमा आएर, जी नेपाल 4Kमा आएर हाम्रो दर्शकबिनहरूलाई हज सम्बन्धी कसरी व्यवस्थापनदेखि लिएर सबै समग्रमा जानकारी दिनुभयो। आफ्नो व्यस्तताका बावजुद तपाईँले समय निकालेर हाम्रो स्टुडियोमा आइदिएर यो सबै कुरामा प्रश्न पारिदिनु भएकोमा यहाँलाई शुक्रियाका साथ धन्यवाद दिन चाहन्छु। दुवा पनि गर्न चाहन्छु कि अल्लाह तालाले तपाईँ समेत तपाईँको समितिलाई र आउँदो हज जुन व्यवस्थापन छ त्यो राम्रोसँग होस्, इमान्दारीसँग होस्, नेक नीतिसँग होस्, कुनै पनि दुःख दिने काम कसैबाट पनि नहोस् भन्ने एउटा दुवा पनि गर्न चाहन्छु। हजुरलाई शुक्रिया भन्न चाहन्छु। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुह।
वालेकुम सलाम वरहमतुल्लाहि वबरकातुहू। मैले पनि तपाईँहरूले यो जी नेपाल फोकेमा बोलाउनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु। मैले आफ्नो कुरा राख्न पाएँ र मैले जानेका नजानेका कुराहरू जनता मार्फत मैले बुझाउन म कति सफल भएँ कति भइनँ भन्ने कुरा यहाँलाई गर्नुहुनेछ र मलाई यहाँ बोलाएर यो कुरा राख्न दिएकोमा धन्यवाद। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। हसन भाइ।
वालेकुम अस्सलाम रहमतुल्लाहि वबरकातुह। दर्शकवृन्द, अहिले हामीसँग हुनुहुन्थ्यो नेपाल हज समिति सिंहदरबारका अध्यक्ष इश्रामुल्ला मिया साहब। उहाँसँग आउँदै गरेको अब हज यात्रा सम्बन्धी केही कुराकानीहरू हामीले गऱ्यौँ। आउँदो साता नयाँ व्यक्ति नयाँ विषय लिएर उपस्थित हुनेछौँ। तबसम्म हेर्दै गर्नुहोला जी नेपाल 4K television. म प्रस्तोता मोहम्मद जियाउल हक बिदा चाहन्छु। हस्त धन्यवाद। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुह।